नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारीको तर्फबाट र तपाईहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। कोरियन क्याप्सुल। तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइबको बटन थिचिहाल्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। यसरी मैले तपाईहरूलाई पुरानो हाम्रो मोडल क्वेसन अर्थात् क्वेसन ब्याङ्कबाट आउने प्रश्नहरूको सोलुसन गरिँदै तपाईहरूलाई कोरियन भाषा सिकाइरहेको छु। केही न केही सहयोग पक्कै पनि भयो होला। मैले क्वेसन नम्बर 1 देखि 111 नम्बर क्वेसनसम्म पहिला नै मैले हल गरिसकेको छु। यदि तपाईहरूले योभन्दा पहिलाको भिडियो हेर्नु भएको छैन भने मोडल क्वेसनको क्वेसन नम्बर 1 देखि हेर्दै आउनुहोला। त्यसमा चित्रहरू सम्बन्धी र काउन्टिङ युनिटको प्रयोग गर्ने तरिकाहरू सम्बन्धी सम्पूर्ण कुराहरू पहिला देखाइसकिएको छ। र अब 112 नम्बरमा चित्रमा छ। सबैभन्दा पहिला ल प्रश्नतिर जाउँ। के छ त चित्रमा? इवल भनेको फेब्रुअरीको इरिल 1 गतेदेखि सावल अप्रिलको सामसिबिल 30 गतेसम्ममा यी दुईजनाले अध्ययन गर्ने अवधि समय सिगानलाई जनाइएको छ। र यसमा नम्बर 1 मा भनेको छ सामजु तोङान खोम्बु हेसुमनिदा अध्ययन गरे अरे। साम भनेको कति हो त? 3 हो र जु भनेको हप्ता हो। 3 हप्तासम्म अध्ययन गरे भनेको छ। हप्ताको कुरो छैन, 2 महिनादेखि 4 महिनाको 30 गतेसम्म भनेको छ। सामदाल तोङान खोम्बु हेसुमनिदा, सामदाल भनेको छ। यसरी दाललाई हानदाल, दुदाल, सेदाल भनेर भन्नुपर्छ। इली सामसा भनेर चाहिँ भन्ने कुरा हुँदैन। र अर्को छ साम्न्यन तोङान। साम्न्यन तोङान भनेको नियन भनेको के हो त साथीहरू? नियन भनेको वर्ष हो, त्यही भएर वर्षको कुरा आएको छैन। र सामगेवल तोङान, साम भनेको 3, खेवल भनेको महिना। यसरी सामगेवल तोङान खोम्बु हेसुमनिदा छङदाबन सावन इम्निदा, यिनीहरूले 4 महिनाको थोङान अवधिसम्म खोम्बु हादा भनेको अध्ययन गर्नु, अध्ययन गरेका छन्। यसरी उत्तर चाहिँ 4 नम्बरको उत्तर भएको छ। अब जाम हामी अर्को प्रश्नतिर जाम। अर्को प्रश्नमा छ साथीहरू के छ त? भात र अन्डा रहेको छ। भात र अन्डा के हो त? फाबलाई फाब हान ब्यङ भनेको छ। ब्यङ भनेको बोतलहरू गणना गर्दाखेरि हो, ब्यङ कहिल्यै पनि हुनु कुरो भएन। र खेरान यसुमिदा भात र ब्यङ बोतल भनेको छ, बोतल होइन। त्यस्तै गरी फाब हान मारी, मारी भनेको छ, मारी भनेको जनावर गन्ने एकाइ हो, त्यही भएर यो 2 नम्बर पनि भएन। फाब हान ख्यल्ले, भात र ख्यल्ले भनेको छ, ख्यल्ले भनेको जोरा गन्दाखेरि यो अन्डालाई जसरी जोरमा गनिँदैन। र खेरान फाब हान खोङ्गी भनेको भात एक कचौरा र सँगै खेरान इसुम्निदा भनेको अन्डा छ भनेको छङदाबन साबन इम्निदा। यसरी उत्तर 4 नम्बरको भएको छ। अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के छ त? 114मा हेरौँ। 114मा रहेको छ कफी छ। कप चिनिहाल्नुभयो तपाईँले। कफी हान ब्याङ कहिल्यै पनि यो बोतललाई मात्रै ब्याङमा गन्ने हो। यो भनेको छान भनेको कपमा गन्नुपर्ने हुन्छ। 1 नम्बरको मिलेन। खफीगा हान जाङ, जाङ भनेको पातलो चिजबिज गर्ने हो, कपलाई गर्न मिलेन। खफीगा हान छान हो, हान छान कफी हो, हान छान भनेको एउटा छान एक कप, इसुमिदा एक कप छ भन्ने कुरो। छङदाबन साबन निम्निदा कफी एक कप छ, एक कप कफी छ है त। कफी एक कप छ, उत्तर 3 नम्बरको। र 4मा भनेको छ खफीगा हान म्यङ, म्यन भनेको त के हो त? जना हो साथीहरू, जना हो, त्यही भएर यो 4 नम्बरको पनि मिलेन। छङदाबन साम्बन इम्निदा। ल।
अर्को यहाँ चित्र आएको छ 115मा, के छ त चित्र हेरौँ। चित्र के हो त? यो कुकुरको बच्चा हो। अब कुकुरको बच्चालाई के भन्छ त? खाङाजी भनेको कुकुरको बच्चा, हान ख्यालले, ख्यालले भनेको जोरमा गन्ने कुरा भएन, खाङाजी हान मारी। ए कुकुरको बच्चालाई जहिले पनि जनावरलाई मारीमा गणना गर्ने हो, त्यही भएर हान मारी इसुम्निदा। कुकुरको बच्चा एउटा छ, खाङाजी भनेको कुकुरको बच्चा हो है त साथीहरू है, कुकुरको बच्चा हानमारी। र खाङाजीका हानखुरत प्लेटमा गर्ने कुरा भएन, खाङाजीका हान सोङ्गी भनेको चाहिँ के हो त? गुच्छा हो, गुच्छा, फुलको गुच्छा, केराको काइयाहरू छ भने केमा हो? यो सोङ्गीमा गणना गर्ने हो। यो जनावर तथा पशुपक्षी गणना गर्ने एकाइ के हो त? मारी हो, यो मारी हो है त। ल, त्यसै गरी हामी अब 116 नम्बरमा जाउँ। 116 नम्बरमा साथीहरू के छ त? 116 नम्बरमा हेरौँ, एउटा कटौरा छ। कटौरालाई के भन्छ? खुरत भनेको कटौरा हुने हो। न्याङम्यन भनेको आइस नुडल्स भनेको हो साथीहरू। न्याङम्यन चिसो नुडल्स, आइस नुडल्स एक बटुका अथवा एक कटौरा। हानखुरत इसुम्निदा एक कटौरा छ हो, एउटा कटौरामै छ, त्यही पनि के छ त? हानखुरत भनेको खुरतमै गणना गर्ने हो। छङदाबन इल्बन इम्निदा प्रश्नको उत्तर सुरुमै भेटिएको छ। न्याङम्यन हानमारी कहिल्यै पनि मारीमा गन्ने कुरा भएन, न्याङम्यन हान ख्यालले जोरमा गन्ने कुरा भएन, न्याङम्यन हान सङ्गीमा गन्ने कुरा भएन। यो भनेको आइस नुडल्स हो है त, आइस नुडल्स, आइस नुडल्स हो यो। न्याङम्यन भनेको चाहिँ आइस नुडल्स हो। अब 117 नम्बरमा रहेको छ, कतिवटा छन् त? जोर, दुई जोर छन्, चप्पलहरू देखिसकिएको छ हामीले। खुदु भन्यो भने के भन्छ त? यो जुत्ता चप्पलहरू अथवा लेदरको जुत्तालाई गणना गर्ने एकाइ हो। र 117मा खुदुका दु जाङ कहिले पनि जाङ हुने कुरा भएन, खुदुका दु दे मेसरी सामान गन्दा दे मारी पनि भएन। र खुदुका दु ख्यल्ले भनेको जहिले पनि जोर गन्दाखेरि चाहिँ हो, यसरी जोर गन्दा ख्यल्ले हो। छङदाबन साबन इम्निदा। हस्त साथीहरू, मैले आज थोरै टाइम नभएको कारणले तपाईहरुलाई यति मात्र जानकारी गराएँ। यसपछिको लगातार मैले भिडियोहरू हाल्ने नै छु, सबै प्रश्नहरू हल गरेर। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है त। भिडियो हेर्नुभएकोमा धन्यवाद, माया गर्नुहोला। Bye bye.